नयाँ विश्वासीमा त हो नि अब धेरै कुराहरू आउँछ, डर आउँछ, लाज आउँछ, मान्छेले के पो भन्दैछ, होइन म त समाजबाट पो एक्लो हुन्छु कि, यस्तो डरहरू त आउँछ। तर मैले पनि त्यही डरले गर्दाखेरि म पहिला विश्वास गर्दा त्यस्तै कुराहरूले मलाई बाँधेको थियो। अनि जब प्रभुको दास आउनुभयो, उहाँले मलाई सङ्गतिको विषयमा म त जानु किन जानु र भन्ने कुराहरूमा मैले घमण्ड गरिरहेको थिएँ। तर उहाँले आज सङ्गति गएको छ कि छैन भन्ने जब मलाई प्रश्न गर्यो, अनि म त गएको छुइनँ, सङ्गतिमा किन जानु र, म त यहीँ घरभित्र मजाले हरियो गोबरले लिपेर एउटा क्रुस बनाएर म त्यहीँ पूजा गर्छु भनेर मैले भनेँ। अहिले त हुन त त्यो कुरालाई फेरि पनि मैले सम्झेर ल्याउँदाखेरि आज एक प्रकारले त मलाई राम्रो लाग्छ, तर अरू नजान्ने मान्छेले हाँसिदिन्छ यो कुराहरू। तर त्यो शब्द मैले जब एकचोटि जानु भन्ने शब्द मैले सुने त मलाई लाग्छ जसरी हर समय साउल राजालाई जब भूत आत्माले अनि धेरै दुःख दिन्थ्यो, अनि त्यतिखेर चाहिँ दाउद राजाले चाहिँ साउल राजालाई चाहिँ त्यसरी दुःख दिँदा दाउद राजाले चाहिँ एउटा वीणा बजाउँथ्यो, अनि वीणा बजाएपछि चाहिँ ऊ जाति हुन्थ्यो। त्यस्तै म पनि सङ्गति बिना नबाँच्ने भएँ। एक दिनको शब्दले गर्दाखेरि म धेरै टाढा टाढा सङ्गतिमा म हिँड्नु थालेँ। सङ्गति मलाई त्यो 6 दिन कहिले जान्छ र 7 दिन आउँछ भनेर मलाई त्यस्तो हुन लाग्यो। अनि त्यस कारणले गर्दाखेरि म सङ्गतिमा चाहिँ एक दिन नबिराइकन, सङ्गति मात्रै होइन, घरेलु सङ्गति अनि भिजिटमा अनि त्यसरी नै प्रचारमा टाढा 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 हामी साह्रै दुःख गरेर प्रभुको एउटा सङ्गतिमा जान थालेपछि सबै कुरा परमेश्वरले हामीलाई देखाउनु भयो, सिकाउनु भयो। अनि त्यो बामोजिम म हिँड्नु थालेँ, बाइबलको वचनअनुसार म हिँड्नु थालेँ। मान्छे बाहिर दुनियाँ दिवाना जे भने पनि मैले मतलब गर्न छोडेँ। अनि मेरो जीवनमा कठिनाइ पनि आयो, सुन्नु नसक्ने कुराहरू पनि मान्छेले भन्थे, म सुन्थेँ र पनि मैले जवाब दिन्थिनँ, परमेश्वरमै सबै कुरो राख्थेँ। अनि सङ्गतिमा जाँदा मेरो घरमा दुःख पनि थियो, तर त्यो दुःखमा पनि मलाई लाजमा पारेन। परमेश्वरले दिनदिनै मलाई हिब्रू 10:25 अनुसार म सङ्गतिमा चाहिँ कहिल्यै पनि भेला हुनुमा छोडिनँ। म सबैभन्दा अगाडि जान्थेँ सेवामा, अनि पास्टरहरू सबै विश्वासीजनहरू बिस्तारै आउँथे। अनि म गएर मण्डलीमा धेरै साफसफाइहरू गर्थेँ। अनि मलाई खालि मण्डलीमा के दिउँ के दिउँ जस्तै लाग्थ्यो। अनि मलाई यस्तो सङ्गतिमा गएपछि मैले सबै दिने लिने कुराहरूमा पनि मलाई अगुवाई हुन्थ्यो, भए पनि नभए पनि मलाई चाहिँ एकदम दयाको भावनाहरू आउँथ्यो। अनि मलाई टाढा टाढा विश्वासीहरू भएको ठाउँमा मलाई पठाउँथ्यो। अनि म जान्थेँ, उत्साहसँग जान्थेँ। म 2 दिन 3 दिन कोही बेला म रात परेर पनि आउँथेँ, हिँडेरै जान्थ्यौँ, हिँडेर आउँथ्यौँ। अनि त्यतिखेरको समयमा साँच्चै मैले एउटा चप्पल पनि किनेर लाउनु नसक्ने मेरो थियो त्यो सङ्गतिमा मैले धाउँदाखेरि। र त्यतिखेर पनि मलाई परमेश्वरले लाजमा पार्नु भएन। म सङ्गति नबिराइकन म आजको दिनसम्म, आज 18 वर्ष भयो प्रभुमा, म सङ्गति कहिल्यै पनि टुटाउँदिनँ। जहीँ म परदेश लागे पनि, जसै म पाहुनापात लागे पनि त्यहाँ चर्च सोधेर त्यहाँ आफ्नो सङ्गतिको त्यो एड्रेसहरू लिएर म त्यहाँ पुग्छु। म किनभने परमेश्वरलाई धन्यवाद नदिई सक्दिनँ। आज मलाई त्यसै कारणले गर्दा उहाँको सुरक्षामा छु, उहाँको सबै कुरामा आडभित्र छु भन्ने मलाई लाग्छ। किनभने जुनै ठाउँमा म जाँदाखेरि पनि म प्रार्थना गरेर जब हिँड्छु भने परमेश्वरले मलाई त्यो ठाउँमा पुऱ्याएको हुन्छ, त्यो ठाउँमा जुराएको हुन्छ, त्यो ठाउँमा गरेकै हुन्छ मेरो लागि परमेश्वरले। अनि सङ्गतिमा सबै कुरामा सुरक्षा हुन्छ। अनि भोलिको दिनमा, आजको दिनमा अनि सदा परमेश्वर आफूसँग छ जस्तो लाग्छ। अनि आफूलाई परिआउने खण्डमा पनि निर्णय लिनुमा हामीलाई धकमक लाग्दैन, किनभने परमेश्वरले नै सबै कुरो गर्नुहुन्छ भन्ने त्यो नजिकता हुन्छ हाम्रो विश्वासमा। अनि भोलिको दिनको लागि पनि अनि हामीले गर्नुपर्ने दिनको लागि पनि हामी सङ्गतिमा छौँ भने हामीलाई नजिक लाग्छ अनि हामीले गर्नु सक्छौँ। नभए हामीले पाउने कुराहरू पनि हामी पाउन सक्दैनौँ, किनभने बाइबलको वचनले त्यही कुराहरू भनेको छ। जब हामी सङ्गति जान्छौँ भने हामीले गर्नु चाहेको, हामीले माग्ने कुराहरू, हामीले दिने कुराहरू, परमेश्वरले चाहेका कुराहरू सबै कुरा हामीलाई दर्शन दिन थाल्छ। हामीलाई भित्रैबाट पवित्र आत्माको अगुवाईहरू हुन्छ। अनि हामीले परमेश्वरको कामहरू गर्नुमा, परमेश्वरलाई दिने लिने कुराहरूमा अनि दुःख जस्तै कुरामा पनि हामी सङ्घर्ष गर्न सक्छौँ, त्यसलाई विजय गर्न सक्छौँ। तर सङ्गति चाहिँ गएन भने चाहिँ के देख्छ भन्दाखेरि आज म यहाँ आएर हेर्छु सङ्गति नजाने विश्वासीहरूको जीवनमा कि उसको आफ्नो जीवन त दुःखमा छ अनि सङ्कष्टमा छ, भोलि दुर्घटना पनि हुनेछ, तर आउने पुस्ता पनि त्यहाँनिर छोडिनेछ जस्तो मलाई लाग्छ। किनभने उसको जीवनबाट आउने पुस्ता अनि आफ्नो योजना पनि परमेश्वरले त्यहाँनिर राखेको योजना पनि त्यहाँनिर हराउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सङ्गतिमा चाहिँ जानु एकदम परमेश्वरको नजिक हो र परमेश्वरले चाहेको कुरा जहिले मेरो छोराछोरी मैले भनेको कुरा र मेरो काखमा मेरो नजिक होस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले आँखाको नानीमा राख्छु म भनेर परमेश्वरले भन्नुभएको छ। आज हामीले गरेका परमेश्वरमा जिएका हरेक कुराहरूमा हामी जोगिन सक्छौँ। हामीले कुनै पनि नराम्रो कामहरू सोच्नुदेखि गर्नुदेखि पनि हामीलाई डर लाग्छ, किनभने परमेश्वर नजिक छ जस्तो लाग्छ। यस कारणले गर्दाखेरि सङ्गति जानु मात्रै होइन, सङ्गतिमा गएर पाएको कुरा पनि हामीले मानिसलाई पुर्याउनु पर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, जिम्मेवारी कुराहरू हामीले गर्न सक्छौँ, नभए आफै हामीले गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि प्रिय, अहिलेको समयमा धेरै फेसिलिटीहरू छ, यहाँ मात्रै होइन, हरेक देश राष्ट्रमा हामी हेर्छौँ कि फेसबुक अनि यस्ता युट्युबबाट धेरैले वचनहरू हालेको कारण मान्छेहरू ढुक्क त्यहाँ उ गरेर कतिको जाने बानी हुँदैन, अल्छी गर्छ। अनि कति ठाउँमा चाहिँ अब यस्तो देशहरू छन् कि त्यहाँनिर सबै कुराहरू सजिलो छ। अब हाम्रो पालोमा त हामीले त चप्पल लाउनु नपाएर कस्तो हामीले दुःख गरेर खोला नाला बाढी उकालो ओह्रालो मकै भुटेर खाएर हामी 12 बजे 1 बजे राति नुनसँग इस्कुसहरू सब्जी बनाएर हामीले सङ्गतिमा त्यसरी हामीले परमेश्वरको महिमाहरू गरेका छौँ र त्यहाँ गएर हाम्रो उपस्थितिमा हामीले त्यहाँ प्रेम माया पाएका छौँ परमेश्वरको। त्यस्तो त्यस्तो हामीले सङ्घर्ष गऱ्यौँ। अहिलेको युग र अहिलेको समयमा चाहिँ धेरै फेसिलिटीहरू छ अनि सङ्गति पनि जानुको लागि मान्छेले गाह्रो मान्छ। त्यो गाह्रो मान्नु चाहिँ उहाँको दुर्घटना हुने एउटा लक्ष्यहरू हुनसक्छ र त्यो बन्धन पनि हुनसक्छ। तर सङ्गतिमा जानु र उहाँबाट सङ्गतिमा पाएका कुराहरू चाहिँ हामीले बाँड्नु पुर्याउनु चाहिँ परमेश्वरको एकदम उद्देश्य छ हाम्रो जीवनमा। त्यस कारण आज मैले यसरी हुर्केँ, यसरी मैले जिम्मेवारीहरू अहिले मैले जिम्मा लिएँ। आज म इलाम राँके भन्ज्याङ भन्ने ठाउँमा हाम्रो न्यू लाइफ एपोस्टोलिक सिलिङदिनमा हाम्रो चर्च छ। अहिले म त्यहाँ सेवकाई गरिरहेको छु र विशेष मलाई जोसेफ भनेर सबैले चिन्छ अनि परमेश्वरको महिमा भइरहेको छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज म सङ्गतिमा नडोरिएको भए र सङ्गति के हो भनेर मैले नबुझेको भए र सङ्गति जाँदाखेरि के हुन्छ भनेर आज मैले यो कुरा परमेश्वरले मलाई नदिएको भए आज म यसरी यो 3 महिनाको लागि म आज अस्ट्रेलिया भन्ने मैले सोचेको पनि थिइनँ। मैले एउटा वर्णन गर्नु नसक्ने एउटा यो न त यो आकाश र पातालको कुराहरू मेरो सोचमै नआएको कुराहरू मैले आज परमेश्वरले यो सङ्गतिले गर्दाखेरि म आज यहाँ आइपुगेँ र यहाँ आएर पनि मैले धेरै हाम्रो परमेश्वरको जनहरूसँग मैले सेवाकाई गर्न पाएँ। अनि यो 3 महिना बितेको मलाई 3 दिन जस्तो पनि लागेन, किनभने सङ्गतिले यसरी ल्याउँदो रहेछ। यहाँनिर खुसीको कुरा पनि, यहाँ आनन्दको कुरा पनि, यहाँ परमेश्वरको सङ्गति गर्नु पाउँदाखेरि कति खुसीको कुराहरू। अनि त्यस कारणले म जीवित छु जस्तो लाग्छ, मलाई केही कुराको अभाव छैन जस्तो लाग्छ।